दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई जेलमा पुर्याएर पनि उसको राजनीतिक सक्रियता सकिएन। दर्शकवृन्द, उसलाई राजनीतिक रूपमा निकम्मा बनाउन, निष्क्रिय बनाउन, उसलाई सकेसम्म शिथिल बनाउन प्रयास भयो। सरकारले त्यो प्रयास गर्यो, नेपाली कांग्रेसले त्यो प्रयास गर्यो, नेकपा एमाले त्यो प्रयास गर्यो। चारैतिरबाट आक्रमण गर्दा पनि रवि लामिछाने सक्रिय बन्न छोडेन। घुमाई फिराइकन नक्कली मुद्दा सिर्जना गरेर जेल पुर्याइयो। जेल पुर्याउँदा पनि रवि लामिछानेको सक्रियता आश्चर्यजनक ढङ्गले अगाडि बढिरहेको छ। रवि लामिछानेको सक्रियतालाई कसरी निष्क्रिय बनाउने त उपाय छैन। बालुवाटारमा बसेर केपी ओलीले त्यो सक्रियता देखाउन सकिरहेका छैनन्। शेरबहादुर देउवा प्रचण्डले त्यो राजनीतिक सक्रियता देखाउन सकेका छैनन्। जो राजनीतिक सक्रियता अहिले रवि लामिछानेले जेलभित्रबाटै सुरु गरिरहेको छ। नेकपा एमालेका नेता अझ संसदीय छानबिन समितिका सभापति सूर्य थापाले त संसदभित्रै केसम्म भन्न भ्याए, रवि लामिछानेलाई जेल सरुवा गरेर नेपालगञ्ज पठाइदिनुपर्छ। अब नेपालगञ्ज पठाइदिएपछि उनको रूपन्देहीमा भइरहेको राजनीतिक क्रियाशीलता समाप्त हुन्छ भन्न थालेका छन्। एमाले र काङ्ग्रेसका नेताहरूलाई रवि लामिछानेलाई रूपन्देहीको जेलमा पुर्याएर पनि पुगेको छैन। रवि लामिछानेले काठमाडौँको दिल्ली बजार जेलमा मलाई सरुवा गरियोस् भनेर निवेदन दिए। अदालती प्रक्रियाबाट सबै लगभग उनको सरुवा प्रक्रिया तयार भइसकेको थियो। भोलि सरुवा हुन्छन् कि पर्सि सरुवा हुन्छन् कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दिनगन्ती सुरु गरिरहेका थिए। कारण थियो काठमाडौँमा केन्द्रीय कार्यालय छ, सभापति रूपन्देहीको जेलमा छ, केन्द्रीय कार्यालयका काम कारबाहीहरू सभापतिको निर्देशन बमोजिम चलाउँ, सहज होला काठमाडौँमा ल्याएर राखेपछि भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको सांसदहरूको सोचाइ थियो। रवि लामिछानेको चाहना पनि त्यही भयो। पार्टीका नेताहरूको चाहना बमोजिम रवि लामिछानेले काठमाडौँमा सरुवा गरी पाऊँ भनेर निवेदन दिएको अवस्था थियो। तर सबै प्रक्रिया तयार भइसकेको अवस्थामा गृहमन्त्री रमेश लेखकले फ्याट्ट त्यो सरुवा प्रक्रियालाई अवरोध गरे, रोकिदिए। के को लागि रोकियो? हामीले सहज अनुमान गर्न सक्छौँ। गृहमन्त्रीले रवि लामिछानेको जेल सरुवा प्रक्रिया रोक्नुको कारण के होला? एक, रवि लामिछाने काठमाडौँमा आएपछि अरू धेरै राजनीतिक पार्टीका नेताहरूसँग जेलभित्र भेटघाट गर्ने, संवाद गर्न पाउने र त्यो सन्देश बाहिर पुर्याउन पाउने गतिविधि हुन्छ, त्यसलाई रोक्न पाइयो रूपन्देहीमा राखेपछि। दोस्रो कुरा, रवि लामिछानेलाई जसरी हुन्छ प्रताडित गर्नु छ, यातना दिनु छ। अहिले नेपाली कांग्रेस र नेकपा एमालेका सत्तासीन राजनीतिक दलका नेताहरूको सबभन्दा ठुलो चाहना हो रवि लामिछानेलाई यातना दिने। त्यही यातना दिने मनसुवा अन्तर्गत उनीहरूले लगभग 90 दिनसम्म त रवि लामिछानेलाई हिरासतमै राखे। पहिलो सहकारी ठगीमा मात्रै मुद्दा लगाइएको भए 30 दिनभन्दा बढी हिरासत राख्न पाउने थिएन, अझ 28 दिन। त्यसपछि सङ्गठित अपराध 2 महिनासम्म राख्न पाउने अनि सम्पत्ति शुद्धिकरण लाग्दै नलाग्ने मुद्दा पनि लगाएर सुरु गरिदिएपछि रवि लामिछानेलाई 90 दिन हिरासतमा राख्न पाइने भयो। त्यो आधार बनाए यिनीहरूले, 90 दिनसम्म हिरासतमा राखे। चर्को धरौटी माग गरेपछि रवि लामिछानेले धरौटी जम्मा गर्न सक्दैन र ऊ जेलमै बस्ने बाध्यता हुन्छ उसलाई भन्ने कोणबाट नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूको मूल्याङ्कन विश्लेषण भयो। त्यही किसिमको चर्को धरौटी माग गराइयो। चर्को धरौटी माग गर्दा पनि रवि लामिछानेले कास्की जिल्लाबाट 65 लाख, काठमाडौँ जिल्लाबाट 60 लाख, रूपन्देही जिल्लाबाट 1 करोड, चितवन जिल्लाबाट 54 लाख यसरी धरौटी माग गरिँदा पनि रवि लामिछानेले अदालतको आदेश हो भन्दै अदालतको आदेशको स्वागत गर्दै धरौटी जम्मा गर्दै उनी धरौटी तारिखमा रहन थाले। धरौटी तारिखमा उनी निस्किसकेपछि उनलाई जसरी पनि जेलमै राखेर मुद्दाको पूर्वपक्ष गराइ पाऊँ भनेर सरकारी वकिलहरूको तर्फबाट सरकारले पुनरावेदन गर्न लगायो। रिट निवेदन प्रत्येक उच्च अदालतहरूमा, पोखराको उच्च अदालतमा, बुटोलको उच्च अदालतमा, पाटनको उच्च अदालतमा रवि लामिछानेलाई जेलमै बसालेर मुद्दाको पूर्वपक्ष गराइयोस्, जेल बाहिर रहेर मुद्दाको पूर्वपक्ष गराइयो भने रवि लामिछानेले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना हुन्छ। जेलमा बसेर मुद्दाको पूर्वपक्ष गराउनु पर्ने अदालतको निम्ति बाध्यात्मक आदेश हुन जान्छ। त्यो बाध्यात्मक आदेश भन्ने कुरा कारण त्यही हो दर्शकबिन, मैले भने एक, प्रमाणले पुष्टि हुनु पर्यो, अर्को कुरो बाहिर बस्दा प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना। यी दुईटै सम्भावना छैन। एक, रवि लामिछानेका विरुद्धमा केही प्रमाणै छैन, सरकारी वकिलले प्रहरीले केही प्रमाण पेश गर्नै सकेको छैन, भएको भए प्रमाण पेश गरिसक्थ्यो, हुँदै नभएको प्रमाण रवि लामिछानेले नष्ट गर्ने के त?
नष्ट गर्ने त्रास पनि छैन। त्यो सम्भावनै नभएको हुनाले रवि लामिछानेलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आवश्यकता थिएन। मैले बारम्बार भनिरहेको छु, वादी नेपाल सरकार भएको कारणले र अहिलेको सरकार केपी ओली नेतृत्वको सरकार भएको कारणले र दलीय कोटामा न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा यी राजनीतिक दलका नेताहरूले चलाएको कारणले सर्वोच्च अदालतमा र उच्च अदालतहरूमा धेरैजसो दलीय कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरू हुनुहुन्छ। ती सबै न्यायाधीशहरूले जसले आफूलाई नियुक्त गरेको हो त्यो नियुक्ति गर्ने नेताको चाहना के छ, उसको चाहनालाई विशेष ध्यान पुर्याउनु पर्ने, विशेष मध्यनजर गर्नुपर्ने र त्यो नेताको इच्छा मुताबिकको आदेश गर्नुपर्ने, निर्णय गर्नुपर्ने, फैसला गर्नुपर्ने न्यायाधीशहरूको निम्ति यो बाध्यात्मक परिस्थिति विकास गरिएको छ। यो कुराको स्वीकारोक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले गरिसक्नु भएको छ। मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको छु। दर्शकवृन्द, मैले खास चर्चा गर्न खोजेको कुरा यत्रो षड्यन्त्रपूर्ण गतिविधि गरेर यी दुईवटा 77वटै जिल्लामा सङ्गठनको सञ्जाल भएका राजनीतिक पार्टीहरू, पुराना इतिहास बोकेका राजनीतिक पार्टीहरू, सिद्धान्तनिष्ठ भनिएका पार्टीहरू, यी पार्टीहरूले यत्रो जोडबल गरेर समीकरण बनाएर दुई तिहाई बहुमतको सरकार निर्माण गरेर संविधानका धारा उपधाराहरूलाई मिचेर सरकार निर्माण गराएका छन्। तर पनि यो सरकारलाई हायल कायल बनाइदिएको छ जेलभित्रबाट रवि लामिछानेले। जेलमै बसेर रवि लामिछानेले गरेका राजनीतिक क्रियाकलापहरूबाट नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरू हायल कायल भएका छन्, दिक्क भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्क छ। फेरि रवि लामिछाने चुप्प लागेर जेलभित्र मात्रै बसे पनि उनीप्रति जो बढेको सहानुभूति छ, जनतामा जो उनीप्रति आस्था बढ्दै गएको छ, झन् उनीमाथि अन्याय भयो भन्ने विश्वास जनतामा पलाइरहेको छ, यो विश्वासको जग बसिरहेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई ढुक्क बनाइरहेको छ। अब हाम्रो यो रूपन्देहीको उपनिर्वाचन मात्र होइन, 84को चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरे भन्दा अझ अनौठो परिणाम आउने सम्भावना देखिरहेका छन् उनीहरूले। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरूसँग संवाद गरेको छु, के छ रूपन्देहीको अवस्था? उहाँहरूले रूपन्देहीको अवस्था त प्रतिस्पर्धा गर्न कुनै पनि राजनीतिक पार्टीका नेताहरूले उम्मेदवारी दिनै सक्ने अवस्था विद्यमान छैन अहिले भनिरहेका छन्। नेपाली कांग्रेसका तर्फबाट बारम्बार रूपन्देहीमा उम्मेदवार बन्दै आउनुभएका पूर्व गृहमन्त्री समेत रहनुभएका बालकृष्ण खाँड, उहाँलाई उम्मेदवार बनाउने तयारी नेपाली कांग्रेसले गरिरहेको थियो। तर बालकृष्ण खाँडजीले म यसपटक उपचुनावमा चुनाव लड्दिनँ भनेर जवाब दिनुभयो। कारण के प्रष्ट बुझ्न सकिन्छ कि उम्मेदवारी दिने अवस्था अरू पार्टीहरूको लागि छँदै छैन। जसले उम्मेदवारी दिन्छ उसको शर्मनाक पराजय रूपन्देहीको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि देखा परिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्क छ। गाउँ गाउँमा विगत 2 दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू डुलिरहेका छन्। कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले लगायत सबै सांसदहरूको उपस्थिति त्यहाँ गाउँ गाउँमा भइरहेको छ। छुट्टा छुट्टै समूह बनाएर नेताहरू गाउँ गाउँमा डुलिरहँदाखेरि जताततै रवि लामिछानेप्रति सहानुभूति, रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेले सहकारीको ठगी गर्दै गरेका छैन, रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा चलाउनु सरकारको अकर्मण्यता हो भन्ने कुरा जनताले बोलिरहेका छन्। हिजोको अवस्थामा नेपाली कांग्रेसका सक्रिय कार्यकर्ता रहेकाहरू सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका भिडियोहरू सार्वजनिक भइरहेका छन्। नेकपा एमालेका सदस्यहरूको त्यही छ गतिविधि। यो कारण के भयो त? नेकपा एमाले किन के गर्न सकेन? जनतालाई किन प्रभावित तुल्याउन सकेन? नेपाली कांग्रेसले जनतालाई किन प्रभावित तुल्याउन सकेन? यसको कारण त खोजी नेपाली कांग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूले गर्नुपर्ने हो नि। तर उनीहरूले यो खोजी गर्न आवश्यकतै महसुस गरिरहेका छैनन्। अब रवि लामिछाने जेल गयो, जेल गएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकियो। एउटा विश्लेषण नेपाली कांग्रेस र नेकपा एमालेको यही हो। तर माओवादी केन्द्रले यो विश्लेषणलाई गलत भनिरहेको छ। सरासर गलत निष्कर्षमा छौ तिमीहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त बारम्बार भनिराख्नु भएको छ, रवि लामिछानेले गर्दै नगरेको अपराधको सजाय किन भोगाइरहेछ उसलाई, किन दण्ड दिइरहेछ उसलाई? उसलाई जेल बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने कुनै आवश्यकतै भएन, कुनै त्यो कालखण्डै छैन, कुनै परिस्थिति नै छैन भने उसलाई किन जेल जाने परिस्थितिको सिर्जना गराछौ? प्रचण्डजीले यो बारम्बार बोलिराख्नु भएको छ। माओवादी केन्द्रका अरू नेताहरूले पनि यो भाषा बोलिराख्नु भएको छ। महासचिव देव गुरुङले बोलिराख्नु भएको छ। अरू धेरै नेताहरूबाट यो आवाज आइरहेको छ। तर नेकपा एमालेको नेतृत्व पंक्ति अझ आक्रोशित बन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्छ, यो अराजकतावादीहरूले, भ्रष्टाचारीहरूले हस्ताक्षर अभियान चलाइरहेका छन् रे। यो हस्ताक्षर अभियानको 30 लाख पुगिसक्यो रे, यिनीहरूले 3 करोडभन्दा माथि पुर्याउँछन् कि त्यो पो डर हुन थाल्यो भन्ने खालको एउटा हास्यास्पद अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिँदै आउनु भएको छ। यस्तो अभिव्यक्तिको कारणबाट पनि प्रधानमन्त्री केपी शर्मा ओली आफै नाङ्गेझार भइराख्नु भएको छ। उहाँ यो अभिव्यक्तिले थप अलोकप्रिय बन्दै हुनुहुन्छ। यो हस्ताक्षर अभियानमा सहभागी भइरहेका जनता जो छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति जो आस्था विश्वास व्यक्त गरिरहेका छन्, न्यायिक विवेक प्रयोग गराउन प्रधानमन्त्रीज्यू, तपाईँ त न्यायिक विवेक प्रयोग गर्नुपर्ने राजनीतिक पार्टीको नेता हुनुहुन्छ। अहिले अलिक गम्भीर बनेर सोच्नुहोस् त, 14 वर्ष प्रधानमन्त्री केपी शर्मा ओली किन जेल बस्नु भएको हो? पञ्चशासकहरूले तपाईँलाई जेल बसाउँदै गर्दा मलाई सम्झना छ दर्शकवृन्द, जुन बेला प्रधानमन्त्री केपी शर्मा ओली जेलमा हुनुहुन्थ्यो त्यही समयावधिको एउटा कालखण्डमा म पनि जेलमा परेँ नेपालगञ्जमा। त्यो बेला केपी शर्मा ओलीले जेलभित्रबाट एउटा आन्दोलनको थालनी गर्नुभएको थियो। त्यो आन्दोलनको थालनी भनेको रासन भत्ता वृद्धि गरियोस्। रासन भत्तामा त्यो बेला 2 रुपियाँ 75 पैसा प्रतिदिन रासन बापतमा दिने गरिन्थ्यो कैदी बन्दीहरूलाई। त्यो 2 रुपियाँ 75 पैसाले पुगेन, यो भत्ता वृद्धि गरियोस् भनेर केपी शर्मा ओलीले जेलभित्रैबाट केन्द्रबाट आन्दोलन सुरु गर्नुभयो। उहाँले सुरु गर्नुभएको आन्दोलनलाई हामीहरूले नेपालगञ्जमा समर्थन गर्दै आन्दोलन सुरु गरेका थियौँ। रासन बहिष्कार नेपालगञ्ज मात्र होइन, लगभग लगभग जताततै जहाँ जहाँ राजनीतिक बन्दीहरू थिए त्यो बेला जेलमा, पञ्चायती शासकहरूले जेलमा हालेका कैदी बन्दीहरूले रासन भत्ताको निम्ति हामीले आन्दोलन गर्थ्यौँ। यो पञ्चायत कालको चरम काल थियो, 41-42 सालतिरको समय थियो दर्शकवृन्द। 37 सालमा जनमत सङ्ग्रहपछि भएको आम निर्वाचनले पनि राजनीतिक स्वतन्त्रतामा अङ्कुश लगाइरहेको थियो, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाइरहेको थियो, सुधारिएको पञ्चायती व्यवस्था भनिएको थियो, तर त्यो व्यवस्थालाई पनि सङ्कुचित बनाइरहेका थिए। प्रेस स्वतन्त्रतालाई सङ्कुचित बनाइएको थियो, अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित बनाइएको थियो। त्यही अभिव्यक्ति स्वतन्त्रतालाई र प्रेस स्वतन्त्रतालाई सङ्कुचित बनाउने क्रममा म नेपालगञ्जमा पक्राउ परेको थिएँ र जेल पठाइएको थिएँ। शान्ति सुरक्षाको पुर्जी थमाएर जेल पठाइएको थिएँ। त्यो जेल बस्दाखेरि केन्द्रबाट केपी शर्मा ओली लामो समयदेखि जेलमा बसेका नेता, उहाँ नेताकै रूपमा चर्चित हुनुहुन्थ्यो। उहाँले थालेको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै हामीहरूले पनि आन्दोलन सुरु गरेका थियौँ। अहिले गणतान्त्रिक नेपालको, अहिले प्रजातान्त्रिक नेपालको, लोकतान्त्रिक नेपालको, अभिव्यक्ति स्वतन्त्रता भएको नेपालको, पूर्ण प्रेस स्वतन्त्रता भएको नेपालको कार्यकारी प्रमुखको हैसियतमा हुनुहुन्छ, प्रधानमन्त्रीमा हुनुहुन्छ त्यही नेता केपी शर्मा ओली। त्यो अन्यायलाई झलक्क सम्झना गर्नुहोस्। म प्रधानमन्त्री भएको बेलामा कसैले अन्यायको अनुभूति गर्न हुँदैन, सबैले न्यायको अनुभूति गर्न पाउनुपर्छ भन्ने सोच अलिकति बनाइदिनुहोस् त। पञ्चायतकालीन मन्त्री अथवा राजाका सक्रिय शासनकालमा समेत मन्त्री भएका रमेशनाथ पाण्डेले समेत बोले, गणतन्त्रमा सबै नागरिकहरूले म सुरक्षित छु भन्ने अनुभूति गर्न पाउनुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा सबै नेपाली नागरिकहरूले म सुरक्षित छु भन्ने महसुस गर्न पाउने कि नपाउने? रवि लामिछानेले म सुरक्षित छु भन्ने अनुभूति गर्न पाउने कि नपाउने? हिजो मैले सुन्दै थिएँ रवि लामिछानेका दाजु हरिशरण लामिछानेले ग्रह शान्ति जस्तो एउटा पूजा रवि लामिछानेको श्रीमती निकिता पौडेलको अनुरोधमा त्यो शान्ति स्वस्तिको पूजा, किन यस्तो अशान्ति भयो हाम्रो परिवारभित्र भन्ने कोणबाट उनीहरूले शान्ति स्वस्तिको पूजा गरेको भनेर हरिशरणजीले गर्दै हुनुहुन्थ्यो। मर्ता क्या नै कर्ता, हरेक हत्कण्डा अपनाइयो, हरेक तरिका अपनाइयो, कुनै पनि तरिकाबाट रवि लामिछानेलाई जेलबाट बाहिर ल्याउन सकिने र रवि लामिछानेका विरुद्धमा भइरहेको यो घेराबन्दीबाट रवि लामिछानेलाई मुक्त गराउन सक्ने परिस्थिति नभएपछि उनीहरूले शान्ति स्वस्तिको बाटो अपनाए, धार्मिक बाटो अपनाए। यताबाट हुन्छ कि यताबाट हुन्छ कि कताबाट हुन्छ, केही उपाय छैन। धरौटी राखेर निस्किए, फेरि जेल पुर्याइयो। हस्ताक्षर अभियान चलाइरहेका छन्, आम जनताले समर्थन जनाइरहेका छन्, सरकारले सुन्दैन, अदालतले सुन्ने कानुनी प्रक्रिया छैन। अदालतलाई दबाब दिनलाई यस्तो काम गरिरहेका छौँ भनेर उल्टो आरोप लगाइरहेका छन्। तर अदालतलाई दबाब पर्दै पर्दैन, कतैबाट पनि अदालत यो हस्ताक्षर अभियानबाट प्रभावित हुने ठाउँ नै छैन। किनभने सर्वोच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने बेला जो आदेश गरेको छ दर्शकवृन्द, रवि लामिछानेको सुप्रिम सहकारी प्रकरणमा त्यो आदेश लगभग जिल्ला अदालतले प्रारम्भिक चरणमा आदेश गर्नको निम्ति अथवा मुद्दालाई किनारा लगाउनको निम्ति मार्गनिर्देश हुने खालको आदेश छ। त्यो आदेशलाई अवज्ञा गरेर जिल्ला अदालतले फैसला गर्ला, रवि लामिछानेलाई जेलमुक्त गर्ला भनेर मैले आशा गरिरहेको छैन। त्यसकारण पनि जिल्ला अदालत रूपन्देहीले अहिलेसम्म त्यो मुद्दा सुप्रिम सहकारी प्रकरणको रवि लामिछानेलाई थुनामा बस्नु परेको जो मुद्दा हो, यो मुद्दाको प्रक्रियालाई 1% पनि अगाडि बढाइएको छैन। रवि लामिछानेलाई थुनामा पुर्याइसकेपछि त्यो मुद्दाका सबै प्रतिवादीहरूको नाममा म्याद जानुपर्ने हो। ती प्रतिवादीहरू बयान गर्न अदालतमा उपस्थितिको लामबन्दी हुनुपर्ने हो। यदि सहकारीबाट लुटिएको सम्पत्ति जो जो प्रतिवादी बनाइएका छन्, जीबी राई लगायतका पात्रहरू, जीबी राई विदेशतिर भागेका होलान्, फेला नपरेका होलान्, तर अरू सबै अभियुक्तहरू प्रतिवादीहरू फेला नपर्ने एक मात्र रवि लामिछाने र अरू दुई चारजनालाई जेलभित्र हालेर सहकारीबाट लुटिएका जनताको बचत रकम फिर्ता हुन्छ भनेर सपना देखाइरहने जनतालाई कसले? प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले। अब सरकार यस्तो शासन शैलीमा काम गरेपछि जनताले स्याबास प्रधानमन्त्रीज्यू राम्रो काम गर्नुभयो भन्छन् भन्ने कुरो छैन नि। त्यसकारण सरकारले राम्रो काम गर्नेतर्फ गतिमति देखाइरहेको छैन। चाहे भूमि सम्बन्धी विधेयकका कुरा गरौँ, चाहे प्रेस सम्बन्धी विधेयकका कुरा गरौँ, चाहे हत्या, बलात्कार, मानव बेचबिखन लगायतका विभिन्न अपराध कर्म गर्नेहरूलाई आम माफी दिने जो तयारीका साथ कानुन बनाउँदैछ सरकारले, यसतर्फको सरकारको गन्तव्यलाई हेरौँ। भ्रष्टाचारीहरूलाई भइरहेको संरक्षण सरकारको क्रियाकलाप कतातिर गइरहेको छ यसलाई हेरौँ। अरू यी सरकारका क्रियाकलापहरू हेर्दै जाँदा हिजो फेरि अर्को कुरो चर्चामा आयो, 2075 सालदेखि बहुविवाहलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने कानुन बनाइएको थियो। त्यो कानुनमा संशोधन गर्न तयारी गरिरहेको छ सरकारले कि बहुविवाहलाई खुला गराइँदैछ। एक पतिले दुई वा दुईभन्दा बढी पत्नी राख्न पाउने यो कानुन बनाइएपछि के हुने हो? समाजलाई कता लाँदैछ केपी ओली नेतृत्वको सरकारले? यो नेपाली कांग्रेसको राजनीतिक आदर्श होला, त्यो बेग्लै कुरा भयो। नेपाली कांग्रेससँग यस्ता नैतिक आचरणका गतिविधिहरू कुनै आवश्यकता पर्दैन, त्यहाँ कुनै अनुशासनमा बस्नुपर्ने आवश्यकता हुँदैन राजनीतिक रूपमा। तर कमसेकम कम्युनिस्ट आदर्शमा राजनीति गर्ने पार्टीका नेताहरूले गम्भीरतापूर्वक सोच्नु पर्दैन। यो अनैतिक काम हो, यो अराजकता हो, यो यौन अराजकतालाई निम्त्याउँछ यसले। यौन अराजकता भनेको समाजलाई बिगार्ने गतिविधि हो। अब तर्क के दिन्छन् मन्त्रालयका सचिवका समेत तर्क मैले पत्रिकामा पढिरहेको थिएँ, सचिवका तर्क, पत्नीसँग असन्तुष्ट भएका कोही पुरुषले अर्को कुनै महिलासँग यौन सम्पर्क गर्दा गर्भ रहन गयो भने त्यो गर्भधारण गर्ने महिलाको जीवन बर्बाद हुने भयो। त्यसकारण पनि बहुविवाहलाई स्वीकार गरिदिँदा, कानुन बनाइदिँदा ती गर्भधारण गरेकी महिलाको जीवन सुरक्षित हुने भयो। भनेपछि अब यो यौन उच्छृङ्खलतालाई स्वतन्त्रता हो। श्रीमतीसँग झगडा गर, त्यसपछि बाहिर बाहिर यौन चाहना पुरा गर, यो खालको चाहना सरकारले व्यक्त गर्न थालेको कानुन बनाएर। अब यस्ता गतिविधिहरू गइरहेपछि समाज कतातिर जान्छ? बलात्कारीहरूको निम्ति गजब कानुन आयो यो। फेरि पक्कै बलात्कारीहरू खुसी हुन्छन्। दर्शकवृन्द, स्याबास नेकपा एमाले र कांग्रेस नेतृत्वको सरकार भन्लान् बलात्कारीहरूले। ज्यानमाराहरूले सरकारलाई स्याबास भनेकै छन्, भ्रष्टाचारीहरूले सरकारलाई स्याबास भनेकै छन्, बिचौलियाहरूले सरकारलाई स्याबास भनेकै छन्, किनभने सारा बिचौलियाहरू खुसी छन् अहिले बिचौलियाहरूको स्वार्थमा। अहिले अर्को एउटा घटना बाहिर आइरहेको छ दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, राजधानी छपाई सम्बन्धी ठेक्का प्रकरण। यो ठेक्का प्रकरणमा जो फेरबदल ल्याउँदैछ परराष्ट्र मन्त्री आरजु राणाको विशेष स्वार्थ छ यसमा। उहाँका सुपुत्र जयवीर देउवा जोडिनु भएको छ र अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापाजी जोडिनु भएको छ।
अरू पनि नेपाली प्रतिनिधिहरू छन्, नेपाली कांग्रेसका व्यापारिक प्रतिनिधि छन्, नेकपा एमालेका व्यापारिक प्रतिनिधि छन्। मैले पहिले चर्चा गरेको छु, उहाँहरूको अलि लामै चर्चा गरेको छु। यो राजधानी छपाई सम्बन्धी ठेक्का फेरबदल भयो भने 3 महिनाको लागि राजधानी मोजदाद छ। अब जानकारीमा आएअनुसार यो राजधानी सकिँदासम्म पनि छपाई प्रक्रिया सुरु हुने सम्भावना छैन। अरू 6 महिनासम्म राजधानी छपाई सम्बन्धी प्रक्रिया सुरु हुने अवस्था छैन। 6 महिनापछि छपाई प्रक्रिया सुरु भए पनि 6 महिनापछि 1 महिनामा 500-600 मात्र राजधानी छाप्न सक्ने अवस्थाका छपाई मेसिनहरू आउँदैछन्। यहाँ छपाईमा प्रयोग भइरहेका मेसिनहरू पहिलेको ठेकेदार कम्पनीका हुन्। ती मेसिनहरू त्यो ठेकेदार कम्पनीले फिर्ता लग्यो भने नयाँ मेसिनहरू जडान गर्नुपर्ने अवस्था रहनेछ। लामो समयसम्म आगामी दिनहरूमा राजधानी पाउने अवस्था रहने छैन। दर्शकवृन्द, त्यो जनतामा एक किसिमको आतङ्क यसले सृजना गर्नेछ। एकातिर रोजगारीको निम्ति युवाहरूलाई बाहिर जान बाध्य बनाइएको छ, अर्कोतिर राजधानीको उपलब्धतामा यो अङ्कुश लगाउने गतिविधि गरिँदैछ। यो के हो? सुशासनको गन्तव्य हो सरकारको। यसले अर्को कुशासनको सिर्जना गर्छ। जसरी अहिले चालक अनुमति पत्र जो ड्राइभिङ लाइसेन्स भन्छ, यो ड्राइभिङ लाइसेन्स ड्राइभिङ परीक्षा पास गरिसकेका कतिपय चालकहरूले बिना लाइसेन्स सवारी साधनहरू चलाइरहेका छन्। अहिले लाइसेन्स छपाई नै हुन सकेको छैन। त्यही किसिमबाट राजधानी पनि हुने हो। अब यो गतिविधिबाट सरकारले मुक्ति पाउनको निम्ति भ्रष्टाचारबाट मुक्त हुनु पर्यो सबभन्दा, कमिसनखोरी मानसिकताबाट मुक्त हुनु पर्यो सबभन्दा पहिले, आर्थिक प्रलोभनबाट मुक्त हुनु पर्यो नेताहरू सबभन्दा पहिले। नेताका छोराहरू, नेताका भाइहरू, नेताका आसेपासेहरू, नेताका नातेदारहरूलाई ठेक्कापट्टा दिलाइँदाखेरि यस्ता खालका गतिविधिहरू भइरहन्छन्। त्यसैले दर्शकवृन्द, हामीले बारम्बार राजनीतिक दलका नेताहरूलाई घचघच्याउने हो। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। समाजलाई तपाईहरूले कतातिर डोर्याउने प्रयास गरिराख्नु भएको छ। यो तरिकाले अराजकता त पक्कै पनि फैलिन्छ, त्यो अराजकताले जनतामा विद्रोह निम्त्याउँछ। यसतर्फ गम्भीर बन्नुहोस्। यो परिस्थितिको आकलन आत्मसमीक्षाका साथ गर्नुहोस्। तपाईँहरूले समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।